11 बुँदे माग राख्दै 11 पटक अनसन बसेका डाक्टर केसीका प्रतिनिधि र सरकारी टोलीबीच दोस्रो चरणको वार्ता हुँदै माग सुनुवाईमा सरकार गम्भीर नभएको भन्दै राजधानीमा प्रदर्शन। निर्वाचन आयोगद्वारा प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि प्रक्रिया सुरु, दल दर्ताका लागि सार्वजनिक आह्वान। चीन र श्रीलङ्का बीच हाम्बनटोटा बन्दरगाह प्रयोग सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर, व्यापारिक प्रयोजनका लागि मात्र बन्दरगाह दिन सहमत भएको श्रीलङ्काको स्पष्टोक्ति। र इन्डिया विरुद्धको पहिलो टेस्ट क्रिकेट बचाउन श्रीलङ्का सङ्घर्षरत। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
चिकित्सा शिक्षा सुधारको माग गर्दै 6 दिन यता अनसनरत डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारी वार्ता टोलीबीच अहिले केही बेरमा वार्ता हुँदैछ। हिजो पहिलो दिनको वार्तामा केसीका प्रतिनिधिले आफ्ना मागबारे सरकारी पक्षलाई जानकारी गराउँदै चिकित्सा शिक्षा सुधार ऐन फास्ट ट्र्याकबाट पारित गर्न आग्रह गरेका थिए। ऐन पारित आफ्नो क्षेत्राधिकारभित्र नपर्ने भन्दै सरकारी प्रतिनिधिले सम्बन्धित मन्त्रीसँग छलफल गरेर थप वार्ता गर्ने बताएपछि आज दोस्रो चरणमा कुराकानी हुन लागेको हो। सरकारी पक्षले थप गृह कार्य गर्ने बताएपछि आफ्ना आज अपराह्न पुनः वार्ताको तयारी भएको केसीका प्रतिनिधि डाक्टर सुमन सापकोटाले जानकारी दिनुभयो। डाक्टर केसीका प्रतिनिधिले ऐन पारितका लागि सरकारले प्रतिबद्धता जनाउनु पर्नेमा जोड दिए पनि 11 बुँदे मागका अन्य विषयमा भने दुवै पक्ष सहमति नजिक पुगेका छन्। माथेमा प्रतिवेदन अनुसार आफूहरूले दिएका सुझावसहित चिकित्सा शिक्षा ऐन संसदबाट पारित हुनुपर्ने डाक्टर केसीको 11औं अनसनको मुख्य माग रहेको छ। यसैबीच अनसनको छैठौं दिन डाक्टर केसीको स्वास्थ्य अवस्था कमजोर बन्दै गएको छ। हिजो साँझ केसीको मुटुको चालमा समस्या देखिएको तथा शरीरमा पानीको मात्रा घटेको डाक्टर सापकोटाले बताउनुभयो। केसीलाई चौथो दिनदेखि नै चिकित्सकको विशेष निगरानीमा राखिए पनि अघिल्लो पटकभन्दा स्वास्थ्यमा समस्या देखिँदै गएको सापकोटाको भनाइ छ। यसैबीच डाक्टर केसीका समर्थकले राजधानीको माइतीघरमा रिले अनसन सुरु गरेका छन्। Solidarity for doctor KC alliance, Bibeksheel Sajha party लगायतको आह्वानमा माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन भए लगत्तै केही समर्थकले पनि माइतीघरमा अनसन सुरु गरेका हुन्। पटक पटक अनसनमा बस्दा पनि केसीका माग पूरा गर्न सरकार गम्भीर नभएको भन्दै विरोध स्वरूप प्रदर्शन गरिएको सहभागीहरूले बताएका छन्।
निर्वाचन आयोगले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको प्रक्रिया सुरु गरेको छ। माघ 7 भित्र दुवै निर्वाचन सम्पन्न गरिसक्नुपर्ने संवैधानिक व्यवस्थालाई आधार मान्दै आयोगले दुवै निर्वाचनको प्रक्रिया थालेको हो। आयोगले आज सार्वजनिक सूचना जारी गर्दै दुवै निर्वाचनका लागि दल दर्ताको आह्वान गरेको छ। 30 दिनको समय दिएर आयोगले दलहरूलाई दर्ताको लागि सार्वजनिक आह्वान गरेको हो। संविधानको धारा 271 मा राजनीतिक दलको मान्यता पाउन आयोगमा दल दर्ता अनिवार्य गराउनु पर्ने उल्लेख छ। आयोगले दल दर्ताका लागि गत आर्थिक वर्षको आय व्यय सहितको प्रतिवेदन, चुनावमा भाग लिने जिल्ला, दलको झण्डा, चुनाव चिन्ह निवेदनका साथ आयोगमा बुझाउनु पर्नेछ। त्यस्तै पार्टीको विधान, नियमावली र घोषणापत्र पनि निवेदनका साथ संलग्न गर्नुपर्ने आयोगको सूचनामा उल्लेख छ। प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा आयोगको समय सीमाभित्र अर्थात् आगामी भदौ 11 गतेभित्र दर्ता भएका दलले मात्र सहभागी हुन पाउनेछन्। सत्तारूढ र प्रतिपक्षी दल प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन एकै चरणमा गर्न लबिङ गरिरहेका बेला आयोगले आफ्नो तयारी अघि बढाएको हो। यसैबीच निर्वाचन आयोगले पर्सिबाट सबै स्थानीय तहबाट नामावली सङ्कलनको काम गर्ने जनाएको छ। साउन 1 गतेबाट जिल्ला सदरमुकामबाट नामावली सङ्कलन सुरु गरेको आयोगले जिल्ला सदरमुकाम सहित स्थानीय तहबाट पनि नामावली सङ्कलन गर्न लागेको हो।
सातौं विश्व बाघ संरक्षण दिवसको अवसर पारेर चितवनको सौराहामा आज आयोजित कार्यक्रममा सरकारवाला निकायले बाघको संरक्षणमा सबैको सहयोग आवश्यक रहेको बताएका छन्। गैंडा चोकमा आयोजित कोण सभामा सरकारवाला निकायका अधिकारीले बाघको संरक्षण गर्न सबै निकायले तदारुकता देखाउनु पर्ने बताएका हुन्। चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षक अधिकृत रामचन्द्र कणेलले सीमित स्रोत साधनलाई अधिकतम प्रयोग गरेर सबैको हातेमालोबाट बाघ संरक्षण अभियान सफलतापूर्ण सञ्चालन गरिएको बताउनुभयो। कार्यक्रममा बाघ संरक्षक उपसमितिका संयोजक जितु तामाङले बाघ मुलुककै सम्पत्ति भएकाले यसको संरक्षण गर्नु सबैको कर्तव्य भएको बताउनुभयो। सन् 2010मा रुसमा भएको बाघ सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले प्रतिबद्धता जनाए अनुसार बाघलाई सन् 2022 सम्ममा दोब्बर पार्ने लक्ष्य नेपालको छ। 2009मा 121 रहेको बाघ सन् 2013को गणना अनुसार 198 पुगेको छ।
त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसमा कार्यरत आंशिक प्राध्यापकहरूले आफूहरूको माग पूरा नभए कडा आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। गत मंगलबार त्रिवीका उपकुलपतिको कार्यालय अगाडि रिले अनसन सुरु गरेका उनीहरूले सरकारले कुनै पहल नगरेको भन्दै आफूहरूको अनसन आगामी 22 गतेसम्म जारी रहने बताएका छन्। त्रिवीको 60वटा आङ्गिक क्याम्पसमा कार्यरत आंशिक प्राध्यापकले बौद्धिक शोषण भएको भन्दै आफूहरूलाई करार नियुक्ति गर्नुपर्ने माग अघि सारेका छन्। यसैबीच त्रिभुवन विश्वविद्यालयले उनीहरूको दीर्घकालीन समस्या समाधानका लागि 3 सदस्यीय समिति गठन गरेको छ। समितिका संयोजक टेकनाथ ढकालले आफूहरूले निकायगत, विषयगत आंशिक प्राध्यापकको सङ्ख्या यकिन गर्नका लागि काम अघि बढाइसकेको बताउनुभयो। मुलुकभर कार्यरत आंशिक प्राध्यापकको सङ्ख्या यकिन गरेर समितिले यही साउन अन्त्यसम्ममा त्रिवीलाई प्रतिवेदन बुझाउने तयारी गरेको उहाँले बताउनुभयो।
सरकारले आफूहरूसँग गरेको सहमति कार्यान्वयन नभएको भन्दै अस्थायी शिक्षकहरू आमरण अनसन बस्ने भएका छन्। अस्थायी शिक्षक सङ्घर्ष समितिका उपाध्यक्ष ज्योति नारायण ढकालले सरकारले गरेको 4 बुँदे सहमति कार्यान्वयन नगरेको भन्दै आमरण अनसनको तयारी गरेको बताउनुभयो। अस्थायी शिक्षकहरूले आफूहरूलाई स्थायी सरह सेवा सुविधा उपलब्ध गराउनुपर्ने, औषधि उपचार खर्च दिनुपर्ने माग राख्दै लामो समयदेखि आन्दोलन गर्दै आएका छन्। शिक्षा मन्त्रालयले अस्थायी शिक्षकको मागप्रति चासो देखाए पनि अर्थ मन्त्रालयले शिक्षा मन्त्रालयको प्रस्ताव अस्वीकार गरेपछि समस्या चुलिएको हो। परीक्षामा सामेल भएर अनुत्तीर्ण भएका अस्थायी शिक्षकलाई सुविधा दिनुपर्ने शिक्षा मन्त्रालयले अर्थलाई प्रस्ताव गरेको थियो। यसैबीच समितिले शिक्षा ऐन संशोधन हुनुपर्ने माग गरेको छ। ऐन संशोधन पश्चात मात्र आफूहरू परीक्षामा सामेल हुन सक्ने समितिको भनाइ छ। शिक्षक सेवा आयोगले अस्थायी शिक्षकका लागि यही आगामी भदौ 3 गते परीक्षाको मिति तय गरेको छ।
काठमाडौँ महानगरपालिकाले नक्सा विपरीत हुने भवन निर्माणलाई न्यूनीकरण गर्न 28 इन्जिनियरलाई स्थलगत निरीक्षणका लागि खटाएको छ। पारित भएको नक्सा अनुसार भवन निर्माण भएको नदेखिएपछि नियमित अनुगमन सुरु गरिएको महानगरले जनाएको छ। निर्माणाधीन भवन नक्सा अनुरूप भए नभएकाले इन्जिनियरलाई नियमित रूपमा निर्माण स्थलमा खटाउन थालिएको महानगरपालिकाका इन्जिनियर राम थापाले जानकारी दिनुभयो। यसअघि महानगरपालिकाले घर निर्माण सम्पन्न गरेपछि मात्र सो स्थानको निरीक्षण गर्ने गरेको थियो। नियमित अनुगमन गर्ने र नक्सा विपरीत काम भएको पाइएमा तत्काल कारवाहीको प्रक्रिया समेत अघि बढाइने थापाले बताउनुभयो। काठमाडौँ उपत्यकामा निर्माण भएका मध्ये 80% घर नक्सा विपरीत रहेको अनुमान काठमाडौँ महानगरपालिकाले गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसङ्ग। मोरङको बेलबारी नगरपालिका स्थित बेतना सिमसार क्षेत्रलाई अनुसन्धान केन्द्रका रूपमा विकास गरिने भएको छ। आन्तरिक पर्यटकका लागि आकर्षक थलो बन्दै गएको सो सिमसार क्षेत्रलाई विभिन्न जीव तथा पंक्षीको अध्ययन केन्द्रका रूपमा विकास गर्न लागि बेतना सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष डम्बर बस्नेतले जानकारी दिनुभयो। उहाँका अनुसार अहिलेसम्म मनोरञ्जनका लागि मात्र उपयोग हुँदै आएको सो क्षेत्रलाई अब नयाँ अवधारणाका साथ जीव तथा पंक्षीको अनुसन्धान केन्द्रका रूपमा विस्तार गरिने भएको छ। आन्तरिक पर्यटकका लागि एउटा गन्तव्यका रूपमा विकास भइरहेको सिमसार क्षेत्रमा बाह्य पर्यटक समेत तान्नका लागि विभिन्न कार्ययोजना बनाउन थालिएको उहाँले बताउनुभयो। बेतना सिमसार अवलोकन गर्न सर्वसाधारणको घुइँचो लाग्ने गरेको छ। अवलोकनका लागि आन्तरिक र बाह्य गरी दैनिक 500 भन्दा बढी पर्यटक आउने गरेको सिमसार क्षेत्रभित्र आकाशे पुल, चोलुङ्गे पुल र पौडी पोखरी निर्माण गर्ने कार्ययोजना तयार गरिएको व्यवस्थापन समितिले जनाएको छ।
अब मुलुक बाहिरका प्रसङ्ग। श्रीलङ्काले आफ्नो दक्षिण प्रान्तस्थित ह्याम्बनटोटा बन्दरगाह चीनलाई प्रयोग गर्न दिने विवादास्पद सम्झौतामा हस्ताक्षर गरेको छ। 1 अर्ब 10 करोड डलरमा भएको सम्झौता अनुसार सो बन्दरगाह चीनको स्वामित्वमा रहनेछ। चीन सरकारले व्यापारिक प्रयोजनका लागि मात्रै प्रयोग गर्ने आश्वासन दिएपछि श्रीलङ्काले सम्झौतामा हस्ताक्षर गरेको बीबीसीले उल्लेख गरेको छ। सो सम्झौता अनुसार चिनिया कम्पनीलाई 99 वर्षका लागि बन्दरगाह भाडामा दिइनेछ। सम्झौतापछि विस्थापित हुने ह्याम्बनटोटाका स्थानीयलाई त्यहाँको सरकारले जग्गा दिने समेत बताएको छ। 26 वर्ष लामो गृहयुद्धबाट बाहिर निस्किएर विदेशी ऋण तिर्ने योजनासहित बन्दरगाह प्रयोग गर्न दिइएको श्रीलङ्का सरकारको दावी छ। चिनिया सेनाले सो बन्दरगाह प्रयोग गर्न सक्ने भन्दै सम्झौता केही समयदेखि रोकिएको थियो। श्रीलङ्कामाथि उपनिवेश जमाउने भन्दै चीनसँगको सम्झौताको विपक्षी दलले चर्को आलोचना गरेका छन्। चीनको वान बेल्ट वान रोड परियोजना र युरोपसँग जोडिने सिल्क रोडका लागि बन्दरगाहले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भन्दै चीनले सम्झौतामा हस्ताक्षर गरेको आकलन गरिएको छ।
भारतको गोर्खाल्यान्ड आन्दोलन पुनः चर्किएको छ। गोर्खाल्यान्डको माग गर्दै स्थानीयले आज बिहान दार्जिलिङमा निकालेको खुकुरी जुलुसमा सुरक्षाकर्मीले गोली चलाउँदा दर्जन बढी आन्दोलनकारी घाइते भएका छन्। घाइतेमध्ये अजय छेत्रीको अवस्था चिन्ताजनक रहेको गोर्खा जनमुक्ति मोर्चाका उपाध्यक्ष विशाल छेत्रीले बताउनुभयो। स्थानीय तीनधारे, गाडीधुरा लगायतका क्षेत्रबाट निकालिएको खुकुरी जुलुसमाथि सुरक्षाकर्मीले दार्जिलिङको प्रवेशद्वार सुकुनामा हस्तक्षेप गर्दा झडप भएको थियो। सुरक्षा घेरा तोडेर अघि बढ्ने क्रममा आन्दोलनकारीमाथि प्रहरीले गोली चलाएको हाम्रा सहकर्मी पर्वत पोर्तेले जनाएका छन्। छुट्टै गोर्खाल्यान्ड राज्य घोषणाको माग गर्दै स्थानीयवासी लामो समयदेखि आन्दोलनरत छन्।
उत्तर कोरियाले अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्रको परीक्षण सफल भएको दावी गरेको छ। पछिल्लो समय परीक्षण गरिएको मिसाइल अमेरिकासम्म मार हान्न सक्ने क्षमताको रहेको उत्तर कोरियाली नेता किम जोङ उनलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। सो मिसाइल परीक्षण अमेरिकाका लागि कडा चेतावनी समेत भएको विश्लेषण गरिएको छ। महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको 3 सातापछि उत्तर कोरियाले आज पुनः अर्को शक्तिशाली मिसाइल परीक्षण गरेको हो। मिसाइल परीक्षणको निन्दा गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाले खतरनाक कदम चालेको बताउनुभयो। 47 मिनटसम्म आकाशमा उडेको क्षेप्यास्त्र 3724 किलोमिटरसम्मको उचाइमा पुगेको उत्तर कोरियाले दावी गरेको छ। सो मिसाइल सी अफ जापानमा खसेको जापानी सञ्चार माध्यमहरूले जनाएका छन्।
अब खेल प्रसङ्ग। इन्डिया विरुद्धको पहिलो टेस्ट क्रिकेट बचाउन श्रीलङ्का सङ्घर्षरत रहेको छ। अघिल्ला क्रममा ब्याट्सम्यान सस्तैमा पभिलियन फर्केपछि 550 रनको उच्च लक्ष्य पछ्याएको श्रीलङ्काको इनिङ्स सङ्कटमा परेको छ। यो खबर तयार पार्दासम्म उसले 4 विकेटको क्षतिमा 192 रन बनाएको छ। श्रीलङ्का अझै 358 रनले पछि छ भने उसँग 6 विकेट बाँकी छ। कुशल मेन्डिस 36 र उपुल थरङ्गा 10 रनमा आउट भयो भने एङ्गेरो म्याथ्युज र धनुष्का गुन्थिल्काले समान दुई रन मात्र जोड्न सके। 116 रन जोड्दा 4 विकेट गुमाएको स्थिति सम्हाल्दै दिमुथ करुणारत्ने र निरोशान दिक्वेलाले श्रीलङ्का इनिङ्स केही सम्हालेका छन्। करुणारत्नेले शतक उन्मुख छन् भने दिक्वेलाले अर्धशतक नजिक छन्। रविन्द्र जडेजाले 2 तथा उमेश यादव र मोहम्मद सामीले समान 2 विकेट लिएका छन्। श्रीलङ्काले पहिलो इनिङ्समा 291 रन बनाएको थियो। यसअघि 3 विकेटको क्षतिमा 189 रनबाट आज चौथो खेलको थालेको इन्डियाले 240 रनमा आफ्नो दोस्रो इनिङ्स डिक्लियर गरेको थियो। कप्तान विराट कोहली 103 रनमा not out रहे। इन्डियाले पहिलो इनिङ्समा 6 रनको उच्च योगफल तयार पारेको थियो।
इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीले नयाँ डिफेन्डरको खोजी थालेको छ। प्रशिक्षक पेप ग्वार्डियोलाले समर ट्रान्सफरभित्रै नयाँ रक्षक भित्राउने इच्छा देखाएका छन्। एलियाक्विम मङ्गेलाले क्लब छाड्ने भएकाले सिटीसँग पहिलो रोजाएका डिफेन्डरहरू भिन्सेन्ट कोम्पनी, जोन स्टोन्स र निकोलस ओटामेन्डी मात्र बाँकी रहनेछन्। सिटीले समर विन्डोमा खेलाडी भित्राउन 20 करोड पाउन्ड खर्चिने योजना बनाएको छ। तीमध्ये 3 रक्षकका लागि 12 करोड खर्च भइसकेको छ। टटनह्याम हटस्परबाट केल वाकर, रियाल मड्रिडबाट ड्यानिलो र बेन्जामिन मेन्डी मोनाकोबाट सिटी आइसकेका छन्। पोर्चुगलका मिडफिल्डर बर्नार्डो सिल्भा र ब्राजिलियन गोलरक्षक एडरसन मोरेस पनि क्लब आउँदैछन्। आर्सनलका चिलियन फरवर्ड एलेक्सिस सान्चेज र मोनाकोका युवा स्ट्राइकर केलियन एमबापेलाई क्लबमा भित्राउन इच्छा सिटीले राखेको छ। तर प्रशिक्षक ग्वार्डियोलाले उनीहरूलाई आर्सनल र मोनाकोकै खेलाडी भन्दै सम्भावना नकार्दै आएका छन्। अवश्य साथै अहिलेलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।